नेपालमा भ्रष्टाचार लिगल हुँदैछ भन्नाले अब कोही माथि करप्सनका मुद्दाहरू लगाउँदा त्यो बारेमा थाहा भएको 5 वर्षसम्ममा मात्र लगाउन पाइन्छ, त्योभन्दा पछाडि पाइँदैन भनिएको छ। केपी ओलीले यो विधेयकलाई हतार हतारमा पास गराउन खोजिरहेका छन्। अब के गर्ने त? उहाँहरूको फोन नम्बर यहाँ स्क्रिनमा छ, सँगसँगै हाम्रो डिस्क्रिप्सनमा पनि तपाईँहरूलाई राखिदिएकै छौँ। गगन थापालाई फोन गरौँ, रवि लामिछानेलाई फोन गरौँ, प्रचण्डलाई फोन टेक्स्ट सबै कुरा गरेर सोधौँ कि तपाईँहरू यो कुरा किन पास गर्न चाहँदै हुनुहुन्छ, यो पास गर्नै पर्ने बाध्यता के छ, अथवा यसरी 5 वर्ष हदबन्दी किन तोकिँदैछ त, यो कुरा उनीहरूलाई प्रश्न गरेर सोधौँ।
हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्।
हेलो रवि दाइ, नमस्कार।
नमस्कार। हजुरलाई एउटा प्रश्न गर्न थियो।
यस 5 वर्ष अगाडिका कानुन चाहिँ अब नलाग्ने हो।
5 वर्षको हदबन्दी भ्रष्टाचारमा लगाउन खोजिरहेको छ, यो गर्न खोज्नु भएको चाहिँ खास तपाईँले के होला भनेर।
यो कुरामा चाहिँ हामी बङ्गलादेश नै यो युवा हामी जसरी लड्न पर्छ, ढुङ्गा मुढा जे गर्नुपर्छ हामी उठ्छौँ, तर 5 वर्षभन्दा माथि यो चाहिँ यहाँनिर हुँदै हुँदैन। यो चाहिँ
भ्रष्टाचारजन्य कसुरमा थाहा भयो भने 5 वर्षभित्रमा मात्र यसको हदम्याद हुन्छ भन्ने एउटा विधेयक संसदमा आएको छ, विचाराधीन छ। राज्य व्यवस्था समितिमा अहिले छलफल चलिरहेको छ।
एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षे हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150 वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ।
यसले नेपालभरिबाट नयाँ पिँढीले चाहिँ लगातार फोन गरिरहेका छन्। यसबारेमा राज्यले स्पष्ट चाहिँ जवाफ दिन पर्यो नेपाली जनतालाई। नेपाली जनताले मात्रै होइन, विदेशमा बस्नेहरूले पनि अत्यन्त आतङ्की छन्। यसको कारण त हामी सत्तामा सरकारमा बस्नेहरूले दिएको चाहिँ सन्देशका कारणले हो।
यो प्रविधिमा हुर्किएका युवाहरूमा जुन किसिमको उच्छ्वास र आक्रोश देखिन्छ त्यसलाई सम्बोधन गर्नुपर्ने राष्ट्रको पहिलो आवश्यकता हो। त्यो आवश्यकतामा यो सबभन्दा पहिलो कुरा भ्रष्टाचार मुद्दाको हदम्याद 5 वर्ष राख्ने जुन काम गरेको छ यो अत्यन्त दुर्भाग्यपूर्ण छ। यो के को निम्ति ल्याइएको? यो लोकतन्त्रको निम्ति, यो सुशासनको निम्ति, यो सामाजिक न्यायको निम्ति, यो विकासको निम्ति हो। यो कसको निम्ति ल्याइएको हो भन्दा केवल भ्रष्टाचारबाट उन्मुक्ति दिने, त्यसलाई प्रोत्साहन गर्नुको निम्ति ल्याउने भावनाले यो विधेयक तत्काल फिर्ता गरोस् यदि यो सरकार।
तर यो बेलामा हाम्रो जिम्मेवारी होइन उनलाई सत्य तथ्य बताउने। म त्यो विधेयकमा संशोधन हाल्ने संशोधनकर्ता मध्ये एउटा हुँ। मलाई कसैले सोध्नु हुँदै गर्दा मैले के बताउने गरेको छु भने मैले यो विधेयकमा संशोधन राखेको छु, हदम्याद पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने मेरो संशोधन छ। हदम्याद यो विधेयकमा पर्दैन, कानुन बन्दै गर्दा हुँदैन, रहँदैन। हदम्याद 5 वर्ष, 10 वर्ष, 15 वर्ष होइन, हदम्याद भन्ने शब्दै त्यहाँभित्र रहँदैन। म यति विश्वासका साथ मलाई फोन गर्ने वा ती विषय उठाउने साथीहरूलाई भनिरहेको छु।
किनभने सडकमा कुनै युवकले आवेगका साथ प्रश्न गर्यो भने त्यो प्रश्नलाई स्वाभाविक मान्नुपर्छ। म संसारभरि रहेका प्रत्येक युवालाई धन्यवाद दिन चाहन्छु जसले एसएमएस गर्नुभयो होला, टेलिफोन गर्नुभयो होला, मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले प्रश्न उठाउनु भयो होला।
यो 5 वर्ष भन्ने राख्नुहुन्न, यसलाई पुरानै अवस्थामा राख्नुपर्छ अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ, छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ, सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेको छ, बाहिर पनि नागरिकका बिचमा बुद्धिजीवीहरूका बिचमा यसका बारेमा व्यापक छलफल भइरहेका हुनाले यसलाई चाहिँ त यो विधेयकबाट 5 वर्ष भन्ने हटाउँ, यो सरकारको चाहिँ त आग्रह छ। सरकार यसलाई हटाउने कुरामा तयार छ, समितिको सबै मान्य सदस्यहरू तयार हुनुभएको हुनाले अब यसमा कुनै कन्फ्युजन नराखौँ, यसलाई चाहिँ त हटाइदिउँ र जहिलेसुकै चाहिँ त मुद्दा चल्न सक्ने स्थितिलाई सुनिश्चित गरौँ भन्ने चाहिँ त म सरकारकै तर्फबाट पनि र आफ्नो तर्फबाट पनि मैले चाहिँ त यो।
प्रस्तावकै रूपमा अथवा चाहिँ त मेरो चाहिँ त आफ्नो धारणा मैले व्यक्त गरेँ। अब यसका बारेमा पनि समितिले छलफल गरेर टुङ्गोमा पुर्याओस्।
पत्रकार मित्र आज एकदम आजबाट हामीलाई निन्द्रा अलिक सहज हुने भयो। सबैभन्दा बढी 27 जनालाई नै लाग्छ यस्तो खालको फोन, यस्तो खालको एसएमएस। लास्टमा आज मैले के भन्ने पक्षमा थिएँ भने गृहमन्त्रीज्यूलाई हामीलाई भ्रष्टाचार छोड्ने कि संसार छोड्ने भन्ने जस्तो एसएमएसको कारणले गृहमन्त्रीज्यूलाई सुरक्षा हामीलाई चाहियो 27 जनालाई भन्ने मागमा अवस्थाले म आएको थिएँ। त्यो अवस्थामा यो त्यति चर्चित भयो। तर आज जसरी सरकारले ल्याएको जुन प्रख्यात यो भ्रष्टाचारको चाहिँ सीमा थियो, यो चाहिँ तपाईँ सरकारले चाहिँ फर्काएर आफूले चाहिँ आफ्नो अन गरेकोमा अब यो हदमा नराख्ने भनेर गरेको सरकारलाई धन्यवाद। धन्यवाद। एकदम राम्रो। हाम्रो प्राय जे थियो त्यो चाहिँ एउटा जनदबाब हुनु पनि पर्थ्यो। भ्रष्टाचार जस्तै यस्तो खालको विधेयकहरू सबैमै पब्लिकको चाहिँ के अरे चासो हुनु पर्थ्यो, यसमा भयो दबाब भयो, सरकारलाई धन्यवाद। तर सजिलो तरिकाले होइन, जनदबाबको कारणले यो लिएको हो। धन्यवाद। यति हो।